त अब आउनुहोस्, आज हामीहरू अब अरू धेरै प्रसङ्गको चर्चा गर्नुभन्दा ध्रुवजीको चरित्रको प्रसङ्गको चर्चा गर्छौँ अनि त्यस पछाडि प्रियव्रतजीका बारेमा अलिकति सुनौँला है त। आज मैले हिरण्याक्षका बारेमा त अन्यत्र पनि भनिरहेको छु, यद्यपि ध्रुवजीका बारेमा पनि मैले भन्ने गरेको छु। आज हामी प्रियव्रतजीका चरित्र र त्यस्तै गरेर ध्रुवजीका चरित्रका बारेमा सुन्छौँ। किन सुन्यौँ त यो कुरालाई म भन्छु हजुरहरूलाई, सुन्छु, सबैजनाले ध्यान दिनु होला। गोविन्द भगवान की। गाह्रो साह्रो पऱ्यो, निन्द्रा लाग्यो भनेदेखि बरु मलाई यसो सङ्केत गरिदिनु कसैले, म भजन गाउन थालिहाल्छु है, तर अल्छी गरेर चाहिँ सुन्न पाइँदैन। ल ध्यान दिएर सुन्नु, ध्रुवजीको चरित्रलाई किन सुनेको हामीहरूले? एकदम राम्रो कुरा छ, हामीलाई सिक छ ध्रुवजीको चरित्रमा। ध्रुवजीको चरित्र हामीहरूलाई एउटा श्रद्धा दिन्छ, एउटा विश्वास दिन्छ तपाईँ हामीले कस्तो आचरण गर्ने भन्ने कुरा। ध्रुवजीको पिताको नाम हो उत्तानोपाद। उत्तानोपाद राजाको दुईवटी श्रीमती छन्, सुरुचि, सुनीति। सुनीति और सुरुचि। सुनीतिको छोरा हुनुभयो ध्रुव, सुरुचिको छोरा हुनुभयो उत्तम। उत्तमलाई यक्षहरूले मारिदिए। ध्रुवजीले भगवानको दर्शन पाउनुभयो, 36,000 वर्ष बाँच्नुभयो, ध्रुवलोक गमन भयो, आमालाई पनि सुख दिनुभयो। उत्तम पनि नासिए, सुरुचि उत्तम सँगसँगै गइहालिन् त्यतिखेरै। अब यो चरित्र सुन्दा के फाइदा भइरहेछ हेर्नुहोस्, हामीलाई साह्रै राम्रो उपदेश छ यो चरित्रमा। ध्यान दिनु ल हजुरहरूले, थोरै ध्यान दिनु भने धेरै कुरा बुझ्नुहुन्छ। उत्तानोपाद शब्द को हो? उत्तानोपाद किन सुन्यौँ त यो कुरा? उत्तानोपाद शब्दको अर्थ हुन्छ, उत्तानो शब्द उल्टो, पाद शब्दको अर्थ हुन्छ गोडा, गोडा है चरण। उल्टो गोडा छ जसको, त्यो हो उत्तानोपाद। उल्टो गोडा कसको छ हजुर? थाहा छ हजुरलाई? उल्टो गोडा फेरि कसको छ भन्दा किचकन्नीको भन्नु होला हैन। आज बिहान मैले सोधेको को हो गाउँको सिंह भनेर भनेको, के भन्नु थाहा छ? गाउँको सिंह भनिन्छ कुकुरलाई। अब जङ्गलको सिंह सिंह भइहाल्यो, गाउँको सिंह हुन्छ कुकुर। गाउँको सिंह को हो भने वडाध्यक्ष भन्नुहुन्छ। त्यो हजुरहरूले अर्कै भावमा बुझ्नुभयो, मैले अर्कै कुरा सोधेको थिएँ। खै ठिक छ। त अब उत्तानोपाद उल्टो गोडा कसको छ भन्दा खासमा किचकन्नीको भने होइन, उल्टो गोडा छ हाम्रो। हामी उल्टो गोडा भएका व्यक्ति हौँ। कसरी भन्नुहोला? माताका गर्भमा रहँदा हजुर टाउको तल गोडा माथि गरेर बच्चा त्यो गर्भाशयमा गर्भमा झुन्डिएर रहेको हुन्छ। अब एकाध अपवाद कोही बच्चा टेढो हुन्छ के हुन्छ भनिदिन्छन् डाक्टरले हैन, भनेपछि मान्नु पनि पर्यो हामीले। तर साधारणतया बच्चा गर्भमा बस्छ गोडा माथि टाउको तल गरेर। त्यो हुनाले हामी तपाईँ सबै, यो पुरुष मात्रै होइन महिला मात्रै होइन, सबै हामी सबै उत्तानोपाद हौँ। अब हामी उत्तानोपाद भएपछि हाम्री दुईवटी श्रीमतीहरू चाहियो नि त। ल चलो पुरुषका त श्रीमती, महिलाका पनि श्रीमती। कसरी? मति बुद्धि नै श्रीमती भइन है यहाँ। मति बुद्धि, कस्तो मति कस्तो विचार छ त भन्दा दुईवटा विचारहरू हामीले स्वीकारेका छौँ। एउटा बुद्धि छ सुनीति, माने नीति अनुसार चल्ने बुद्धि। अर्को बुद्धि छ सुरुचि, रुचि अनुसार चल्ने बुद्धि। बुझिहालिन्छ हैन? नीति भन्दछ राम्रोसँग चल, थोरै कष्ट हुन्छ तर सहु हैन, गलत नगर, सत्यम वद, धर्मम चर, अनि मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव। यो नीति हामीलाई सिकाउँछ, राम्रो बोल, राम्रो खाऊ, राम्रो हिँड, जे पाए त्यही नगर। यो सबै नीति अनुसार चल्ने कुरा भए। परिणाम के हुन्छ नीति अनुसार चल्दा? परिणाम छोरो, छोरोको नाम के? ध्रुव। सुनीतिको छोराको नाम के? ध्रुव। ध्रुव माने हुन्छ अविनाशी, सत्य, जो मर्दैन कहिले। हेर्नु, नीति अनुसार चल्नेवाला व्यक्ति जो साँच्चै नै एउटा मर्यादामा हिँड्छ, उपकार गर्ने काम गर्छ, नयाँ नयाँ आविष्कार गर्छ अथवा समाजलाई केही चिज दिएर जान्छ भने मरेर गएर पनि त्यो बाँचिरहन्छ। हामी आज पनि कति व्यक्तिहरूलाई आदरपूर्वक नामभन्दा पनि झट्ट सम्झी नै हाल्छौँ हैन। कति धेरै नाम छन्, वाल्मीकि, व्यास, सीता, जनक, भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि लेखनाथ पौडेलज्यू, माधव प्रसाद घिमिरेज्यू, अरू अथवा विभिन्न आविष्कार वैज्ञानिकहरूकै कुरा गर्दा, जस्तो अब भनौँ न विदेशी वैज्ञानिकहरूकै कुरा गर्ने हो भने न्युटनको कुरा सम्झिँदा, आइन्स्टाइनका कुराहरू सम्झिँदा, अथवा अरू पनि हाम्रै महर्षिहरूका कुरा पनि गर्ने हो भने महर्षि कणादलाई हामी जब सम्झिन्छौँ, अनि त्यस्तै गरेर भृगु ऋषिलाई जब सम्झिन्छौँ, त्यस्तै गरेर यी पनि हाम्रा वैज्ञानिक सरह नै आदर्श पात्रहरू हुनुहुन्छ, किनभने धेरै अनुसन्धान उहाँहरूले गर्नुभएको छ। त्यो मनुष्य जीवन लिएर नीति अनुसारका जीवन जसले बाँच्नुभयो उहाँहरूले परिणाम ध्रुव पाउनुभयो। भन्नाले ध्रुवजीको आयु कति भयो? 36,000 वर्ष। लामो आयुको कल्पना छ क्या, 36,000 वर्ष भने कम हुन्छ? 36,000 वर्ष त हामीले 36,000 वर्ष नै पनि किन भन्दा एउटा सङ्केत छ क्या। भगवान भन्नुहुन्छ अब जस्तो 100 वर्ष बाँच्यौँ भने कति बाँच्छौँ? हजुरले गिन्ती गर्नु भएको छैन होला अहिलेसम्म। एउटा मान्छे 100 वर्ष बाँच्यो भने कति दिन बाँच्छ थाहा छ? 36,500 दिन बाँच्छ। 365 गुणन 100, 36,500 दिन हो 100 वर्ष बाँच्ने मान्छे पुरा बाँच्यो भने। अब लगभग ध्रुवजीको आयु चाहिँ त्यसैलाई 36,000 वर्षको जुन सङ्केत गरिएको छ, लगभग 100 वर्षकै आयुको त्यो हाम्रो हिसाबको लगभग त्यही सङ्केत नै हो। यता हामी 36,500 दिन बाँच्छौँ, उता 36,000 वर्ष बाँच्नु भएको छ, अथवा भगवानको कृपाले बाँच्नुभयो। भन्न खोजेको कुरा त्यो परिणाम यति राम्रो रहन्छ ध्रुवजीको। ध्रुवजीले संसार छोड्नुभयो, आजसम्म पनि ध्रुवजीलाई हामी देखिरहेछौँ। कसरी? अहिलेसम्म ध्रुवजी हाम्रो आँखा अगाडि हुनुहुन्छ। ऊ त्यो हाम्रो के अरे पूर्व, यो यता पूर्व भयो भनेपछि ईशान कोणमा, उत्तर र पूर्वको बिचमा, आमाहरूलाई सोध्नु अब भर्खरका मान्छेलाई थाहा हुँदैन, ऊ त्यो तारा चाहिँ ध्रुव तारा हो भनेर हेर्ने चलन छ, हो कि होइन? ध्रुव तारा भनेर नाम त सुन्नु नै भएको छ। त्यही हो ध्रुवजीको लोक, जसलाई आज पनि हामी ध्रुव तारा भन्छौँ, अविनाशी स्वरूपमा हामी हेरिरहेछौँ। हो, यो भनेको के हो भने नि हामीलाई प्रेरणा हो है, यो कथा सुन्नुको प्रेरणा। सकेसम्म नीति अनुसार जीवन जिउ, असल जीवन बाँच। तर होइन, अब कोही भन्छ होइन म त रुचि अनुसार, मेरो व्यवहार कस्तो अनुसार मन लागेको गर्ने हो, जे हुन्छ सो हुन्छ, पछि देखा जाएगा, आनन्द लिने हो, बाटोमा लडेर हिँडे पनि कसैको केही मतलब छैन। अनि रुचि अनुसार चल्दा परिणाम के भयो भन्दा उत्तम। उत्तम शब्दले राम्रो भन्ने पनि जनाउँछ होइन, तर उत्तम शब्दको अर्को एउटा हुन्छ अर्थ, जहाँ छ तमोगुण धेरै त्यो हो उत्तम। तो यस्ता उत्तम माने तमोगुण, तमोगुणलाई असल गुण भनिँदैन क्या, नराम्रा गुण भएका। रुचि अनुसार चल्नाले तमोगुण बढी हुन्छ मान्छेको जीवनमा। तमोगुण भनेको नराम्रा आचार, नराम्रा व्यवहार, नराम्रा विचार, नराम्रा कर्म, नराम्रो बोलीचाली, यो सबै चिज तमोगुण बढी भएपछि हुने हो। और रुचि अनुसारले चल्दा एकदम ध्यान दिनुहोस्, जब हामी मनलाग्दी गर्ने भन्छौँ, हिजो आज त स्वतन्त्रताको कुरा धेरै चल्छ के, ध्यान दिनु। स्वतन्त्र हुनु भनेको के हो? कसैले कसैलाई हस्तक्षेप नगर्नु, मन लागेको गर्न पाउनु स्वतन्त्रता हो भन्ने हामीलाई लाग्छ। हजुरलाई थाहा छ, स्वतन्त्रता भनेको आफूलाई मन लागेको गर्न पाउनुको नाम होइन खास। स्वतन्त्रता भनेको नियम परिधि अनुसार ढङ्गले चल्नुलाई स्वतन्त्रता भनिन्छ। म स्वतन्त्र छु भनेर तपाईँलाई गएर कुट्न मिल्छ? मैले स्वतन्त्र त हो नि, तर कुट्न मिल्दैन। त्यहाँ नियम परिधि एउटा अनुशासन छ, यसरी चल्नु। देश स्वतन्त्र भएको छ, सबैको हक हित। देश स्वतन्त्र भयो भन्दैमा म प्रधानमन्त्रीको कुर्सीमा बस्छु भनेर पाइयो र? पाइँदैन। स्वतन्त्र हुनु भनेको अनुशासनमा ढङ्गले आफ्नो काम गर्न पाउनु हो स्वतन्त्रता। अरे हेर्नु, तमोगुण अधिक, तमोगुण भनेको चाहिँ नराम्रो बानी भनेर बुझ्नु ल। उत्तम भनेको यहाँ चाहिँ, उत्तम भनेको तपाईँहरूलाई सजिलो शब्दमा भनिदिउँ, उत्तम भनेको खत्तम भनेर बुझ्नु यहाँ है, ठ्याक्क सजिलो शब्दमा भन्दा उत्तमले राम्रो भन्ने पनि जनाउँछ एउटा अर्थ। उत्तम भनेर जहाँ तमोगुण अधिक छ, नराम्रा व्यवहार, रुचि अनुसार चल्दा परिणाम ध्रुव हुँदैन। किनभने उत्तम ध्रुवजी त लामो समय बाँच्नु पनि भयो, अहिलेसम्म पनि हामी लोकमा दर्शन गरिरहेछौँ तारामण्डलमा। तर उत्तम बिचरा अल्पायुमा यक्षहरूले मारिदिए।
उनको जो रुचि अनुसार सुरुचि जो माता हुनुहुन्थ्यो उनको पनि मृत्यु भयो। ध्रुवजी जबसम्म संसारमा हुनुभयो ध्रुवजीको पनि नाम भयो। संसार छोड्ने बेलामा नीति सुनीतिलाई पनि सँगै लिएर जानुभयो। त्यो यश मान्छेको यो वास्तवमा के रहन्छ त यहाँ संसारमा, शेष के हुन्छ? कोही कोही महापुरुषहरूलाई जब संसार छोड्नुहुन्छ नि हजुर, एउटा उपमा दिइन्छ क्या, एउटा नामले बोलाइन्छ। जस्तो योगी नरहरिनाथलाई बोलाउनु पर्यो भने के भनिन्छ भने नाम लिँदा कीर्तिशेष आदरणीय योगी नरहरिनाथ। कीर्तिशेष के भनेको? कीर्तिशेष भनेको उहाँको शरीर यहाँ छैन, तर कीर्ति चाहिँ अहिले पनि यहाँ शेष छ। ठाउँ ठाउँमा हेर्ने हो भने चाहिँ केही नभए पनि कहीँ न कहीँ कुनै न कुनै रूपमा सबैलाई थाहा छ नेपालमा कहीँ न कहीँ कोटिहोम भन्ने ठाउँ बनेको छ। यहाँ सन्तपुरमा पनि कोटिहोम, यता कता पूर्वतिर पनि कोटिहोम, कहीँ न कहीँ योगी नरहरिनाथजीले त्यो कीर्ति नेपालभरि राख्नु भएको छ। कीर्ति शेष, जसको कीर्ति रह्यो। त्यो यो परिणाम, यो ध्रुवरूपी परिणाम पाउनु छ भने नीतिलाई अवलम्बन गर, असल बाटोमा हिँड, परिणाम ध्रुव पाउँछौ। अब यही कुरा नै यो कथाले भन्न खोजेको। कति राम्रो प्रेरणा छ अब हामीलाई। किन सुन्नु त ध्रुवजीको कथा? यही प्रेरणा सधैँभरि हृदयमा हामीलाई झकझक्याइरहोस्, यसैका लागि हामीले यो कथालाई सुनेका हौँ।